Okay, question number 3A, permutation and कम्बिनेसनबाट जुन आउँछ, बेसिक कन्सेप्ट हेरौँ। यहाँनिर एन फ्याक्टोरियल भनेर लेखाएको छ। यो एन फ्याक्टोरियल, यो एन अनि यो एक्सक्लामेटरी साइन जुन छ त्यसलाई फ्याक्टोरियल नोटेसन भन्छ। त्यसको मिनिङ के हो त? एन फ्याक्टोरियल लेख्यो भने n minus 1, n minus 2 dot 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 गरेर 2 1सम्म जान्छ। फर इक्जाम्पल 5 फ्याक्टोरियल भयो भने 5 into 4 into 3 into 2 into 1, यस्तरी बुझ्ने। 4 भयो भने 4 into 3 into 2 into 1, end चाहिँ 1मै हुने हो। त्यसै गरी तिम्रो 1 फ्याक्टोरियल भनेपछि 1 आयो र 0 फ्याक्टोरियल कति त? अब एन्डै 1मा हुने भएपछि 0 फ्याक्टोरियल कति भनेर सोध्यो भने 0 फ्याक्टोरियलको चाहिँ 1 हुन्छ। यो याद गरेर राख्ने यति कुरा चाहिँ 0 फ्याक्टोरियल पनि 1 हुन्छ, 1 फ्याक्टोरियल पनि 1 हुन्छ। फ्याक्टोरियललाई कोही कोहीले यस्तो तरिकाले पनि लेख्छ है त। सो 1 फ्याक्टोरियललाई यो तरिका पनि लेख्छ कुन कुन ठाउँमा। यति बुझिसकेपछि अब यो पर्मुटेसन र कम्बिनेसनको यो वर्ड जुन छ, पर्मुटेसन भनेको के हो, यसको वर्डको मिनिङ बुझौँ। पर्मुटेसन भन्ने वर्डले हामीलाई एरेन्जमेन्ट भन्ने कुरा डिनोट गर्छ। एरेन्जमेन्ट, कुनै पनि कुरालाई एरेन्ज गर्नु छ, मिलाएर लेख्नु छ, एरेन्ज गरेर राख्नु छ। एरेन्ज गर्दाखेरि अगाडि पछाडि लेफ्ट राइट राख्ने भन्ने कुरोले अर्डर चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब सुरुमा तिमीले रामलाई अगाडि अनि त्यसपछि रामको पछाडि श्याम, श्यामको पछाडि हरि, त्यसरी राख्यो। अर्को तरिकाले तिमीले हरिलाई अगाडि राख्यो भने त्यो फरक फरक पर्न जान्छ पर्मुटेसनमा। अनि कम्बिनेसनको मिनिङ चाहिँ के हो? सेलेक्सन। सेलेक्सन भनेको छान्ने। सो कम्बिनेसन पत्ता लगाउनु भनेको छान्ने तरिका पत्ता लगाउने, पर्मुटेसन पत्ता लगाउनु भनेको एरेन्ज गर्ने तरिका पत्ता लगाउने। पर्मुटेसनलाई म्याथमा पीले डिनोट गरिन्छ। सो एनपिआर लेख्यो भने के हो त? यसको मिनिङ के बुझ्ने भने एनपिआरको मिनिङ हो, यसरी पनि लेखिन्छ पी ब्राकेटभित्र एन कमा आर। जहिले पनि के ध्यान दिने भने यो एनको भ्यालु, जुन एनको भ्यालु छ आर भन्दा ठुलो हुन्छ कि त इक्वल हुन्छ। यो एनको भ्यालु are भन्दा सानो कहिले हुन सक्दैन। एनको भ्यालु are भन्दा सानो कहिले पनि हुन सक्दैन, यति कुरो ध्यान दिने। त एनपिआर को मिनिङ के हो भने तिमीसँग एनवटा अब्जेक्ट छ, जस्तै नम्बरहरू छ 1 2 3 4, यसरी चारवटा नम्बरहरू छ र यसबाट तिमीले दुईटा दुईटा नम्बरको जोडा मिलाउनु छ, जस्तै 1 2 1 3 1 4 यसरी 2 3 यसरी जोडा मिलाउनु छ। टोटल चारवटाबाट दुई दुईटाको जोडा मिलाएर एरेन्ज गर्नु छ भने त्यसलाई हामीले एनपिआर भन्छौँ। मतलब एनवटा अब्जेक्टबाट आरवटा एरेन्ज गर्ने। जस्तै अहिले चारवटा थियो नम्बर, चारवटा नम्बरबाट दुईटा दुईटाको एरेन्ज गर्ने। अब यसको फर्मुला हाम्रो के हुन्छ त? N factorial divide by n minus r factorial, ब्राकेटमा राख्ने है त। अनि permutation of object not all different. For example यस्तो क्वेसन एकदम पपुलर क्वेसन हो, लाइक स्ट्याटिस्टिक्स, कुनै एउटा वर्ड दिन्छ, कमर्स, म्याथमेटिक्स, बिजनेस म्याथमेटिक्स, यस्तो खालको कुनै एउटा वर्ड दिन्छ र त्यो वर्डलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेर सोध्यो भने यसमा एन भनेको नम्बर अफ लेटर गर्ने हो। नम्बर अफ लेटर 10वटा छ। अनि पी भनेको यो टी भन्ने वर्ड, टी भन्ने लेटर दुईचोटि रिपिट भएको छ। सो त्यो रिपिट भएको लेटरलाई टी कतिचोटि रिपिट भयो? तीनचोटि, त्यसलाई पीले डिनोट गर्यो। यस कतिचोटि रिपिट भयो त? त यस रिपिट भयो हाम्रो तीनचोटि, त्यही भएर यसलाई हामीले लेख्यो क्यू is equal to 3। अनि त्यसै गरी हाम्रो I repeat भएको छ स्ट्याटिस्टिक्समा, I repeat भएको छ स्ट्याटिस्टिकमा कतिचोटि त? दुईचोटि, त्यही भएर are equal to 2 लेख्यो। यस्तो खालको क्वेसन आयो भने हामीले फर्मुला के हाल्ने त? N factorial divide by p factorial q factorial अनि त्यसपछि के त आर फ्याक्टोरियल। अब आरमै इन्ड हुन्छ भन्ने छैन, कहिलेकाहीँ पी फ्याक्टोरियल क्यू फ्याक्टोरियलमै सकिन सक्छ। मानौ यस्तो रिपिट भएको पी र क्यू मात्रै छ, आर छैन भनेपछि पी र क्यूमै फर्मुला सकियो। एउटा पी मात्रै छ, क्यू र आर छैन भनेपछि पी मात्रै रहन्छ, तलको क्युआर रहँदैन। फर्मुला त्यसरी बनाउने हो। अब यसको भ्यालु हालेर यो फर्मुला अनुसार यहाँ भ्यालु हालेर क्यालकुलेट गर्दाखेरि तिम्रो यति निस्किन्छ। क्यालकुलेटरमा पनि फ्याक्टोरियल सिधै निकाल्न मिल्छ। अनि सी छ तर सी रिपिट भएको छैन है, रिपिट नभएकोलाई हामीले हेर्दैनौँ है त।
क्यालकुलेटरमा फ्याक्टोरियल निकाल्नको लागि तिमीले कुनै नम्बर जस्तै 8 दाब्यो, 8 को फ्याक्टोरियल, यहाँ 10 छ, 10 को फ्याक्टोरियल निकाल्नु छ भने 10 दाब साइन्टिफिक क्यालकुलेटरमा, अनि सिफ्ट दाबेर 7 दाब। क्यासियोको क्यालकुलेटर त्यो 200-300 जाने आउँछ नि, त्यसमा सिफ्ट दाबेर 7 दाब, त्यहाँनिर फ्याक्टोरियलको चिन्ह आउँछ अनि इक्वल टु दाब्देऊ, कति आउँछ भने 36,28,800 आउँछ। त्यसरी डाइरेक्ट फ्याक्टोरियल निकाल्न सक्छौ तिमीले। अब सर्कुलर पर्मुटेसन, यो सर्कुलर पर्मुटेसनको क्वेसन सोध्दैन, फर्मुला मात्रै लेख्दैछु मैले तिमीहरूलाई। सर्कुलर वेमा कुनै अब्जेक्टलाई एरेन्ज गर्नु पर्यो भने n minus 1 factorial, यो यति याद राख, तर सोधे छैन अहिलेसम्म क्वेसन। कन्सट्यान्ट नम्बर भन्छ त, केमा कन्सट्यान्ट नम्बर भन्यो? केमा कन्सट्यान्ट नम्बर भन्यो भन त, बोल त। बोल न बोल, मैले अन गर्दैछु। पहिले सिफ्ट थिचेर 7 थिच्ने होइन नि त, पहिला नम्बर थिच, कसको फ्याक्टोरियल निकाल्ने, 10 को फ्याक्टोरियल निकाल्नु छ भने 10 थिच अनि सिफ्ट 7 दाब, अनि फ्याक्टोरियल साइन आयो कि आएन? तिम्रो क्यालकुलेटर अर्कै होला, त्यस भए क्यालकुलेटर कुन चाहिँ हो? हेर, चेक गर आफ्नो क्यालकुलेटरमा कहाँनिर छ फ्याक्टोरियल साइन। यो यस्तो साइन हेर, यस्तो साइन कहाँ छ हेर। ल, त्यो सस्तो 200-300 वाला क्यालकुलेटरमा चाहिँ 7 मा हुन्छ है। त्यो 1200-1300 वाला 1000 रुपियाँ वालामा कहाँ हुन्छ हेर। महँगो तिमीहरूको। ओके, त्यो तिमीहरूले खोज क्यालकुलेटरमा कहाँ छ। अब त्यसपछि हाम्रो एनसिआर, अब यहाँनिर कम्बिनेसनको कुरा आयो। कम्बिनेसन भनेको एनसिआर मतलब एनवटा अब्जेक्टबाट आरवटा अब्जेक्ट छान्नु। जस्तै एक्जाममा क्वेसन दियो, 10वटा क्वेसन दियो अनि चुज एनी 5 क्वेसन भनेर सोध्यो। 10वटा क्वेसन दियो, 10वटाबाट 5वटा चुज गरेर सोल्भ गर्नु छ। अब यो त तिमीहरूलाई रिस उठ्दो कुरो जस्तो भयो, किनकि तिमीहरूलाई चुज भन्ने अप्सनै दिएन एक्जाममा, एकदम टेन्सन दिने खालको क्वेसन बनाइदियो हैन। केही छैन, तर त्यस्तो क्वेसन आइरहेको छ भने त्यो बेलामा हामीले के गर्ने छ, कम्बिनेसन लगाउने। जुन बेलामा चुज गर्नुपर्ने कन्डिसन आउँछ त्यो बेला कम्बिनेसन गर्ने हो। एनसिआर को मिनिङ के हो त, एनवटा अब्जेक्ट। अब एन भनेको मानौ 10वटा अब्जेक्टबाट 5वटा छान्नु छ, 10वटाबाट 10वटै छान्न नि सकिन्छ, म्याक्सिमम 10वटा छान्न सकिन्छ। यसको फर्मुला के हो त, n factorial divide by r factorial times n minus r। अब यसको केही सूत्रहरू छन्, अरू प्रोपर्टिजहरू, जस्तै NCR is equal to n C n minus r हुन्छ। त यसलाई के बुझ भने जस्तै 5C2 दियो भने यो is equal to 5C कति त यहाँनिर त्यो 2 घटाइदिने 5बाट, एनबाट 2 घटाउँदा यहाँनिर 3, 5C2 र 5C3 बराबर हुन्छ। कसरी? यो तलको र तलको जोड्दाखेरि माथिको आउनु पर्यो, कम्प्लिमेन्टरी, तलको दुईटा जोड्दाखेरि माथिको मिल्छ भने यो दुइटैको भ्यालु बराबर हुन्छ। त्यति धेरै युज हुन्न, तर पनि जानिराख, कहिलेकाहीँ सोधिदिन सक्छ, रेयरली सोध्ने क्वेसन हो, तर फर्मुला मिनिमम जान्यो भने काम लाग्छ कहिलेकाहीँ। अर्को छ, यो त अब कमै युज भएको छ, यो युज हुन्न। यहाँनिर यो ब्राकेटमा भएको हेर, ब्राकेटमा भएको एनसिएन आयो, एनसिएन भनेको जस्तै 5C5 आयो अथवा 2C2 आयो, तल र माथि मिल्ने आयो भने यसको भ्यालु 1 हुन्छ, डाइरेक्टली बुझिराख। अनि NC0 आयो भने यसको पनि भ्यालु 1 हुन्छ। ओके, यति बुझ्ने हो यो फर्मुला, यो याद राख्ने कुरोहरू। अब यो फ्याक्टोरियल निकाल्न जसरी क्यालकुलेटरमा सकिन्छ त्यसै गरी कम्बिनेसन र पर्मुटेसन पनि क्यालकुलेटरमा निकाल्न सकिन्छ है त। त्यहाँनिर सर्च गर एनपिआर र एनसिआर कहाँनिर लेखेको छ, त्यो अनुसार तिमीहरूले पत्ता लगाउन सक्छौ।
ओके, अब पर्मुटेसन एन्ड कम्बिनेसनको फर्स्ट यहाँनिर टिक लगाएको क्वेसनहरू हामी हेर्नेछौँ। बाँकी क्वेसन तिमीहरू एक्स्ट्रा प्र्याक्टिस गर्न सक्छौ यो बुकबाट। अब यसमा तिम्रो के दिएको छ, NP5 is to NP3 भनेर देखा 2:1, अनि एनको भ्यालु पत्ता लगाउँ भनेको छ। NP5 is to NP3 is equal to 2:1 भनेको छ भने एनको भ्यालु पत्ता लगाऊ कति भनेको छ। त्यो बी नम्बरको क्वेसन हो, यहाँनिर छ गिभन लेखेको, सोलुसन यतापट्टि छ। त्यसले के गर्यो, NP5, त NP5लाई फर्मुलामा हाल्दा के हुन्छ? सर क्वेसन नै बुझेन। क्वेसनले यस्तो भन्दैछ, एन क्वेसन गिभन छ हेर, NP5 is to क्वेसनमा दुईटा पर्मुटेसनको रेसियो दिइरहेछ क्या। क्वेसन नबुझ्ने त्यस्तो टेन्सनै छैन। यति is to भनेर 2:1 भनेर रेसियो दिइरहेको छ भने एनको भ्यालु कति पत्ता लगाउनु छ त फर्मुला हाल्ने हो, एनपिआर वाला फर्मुला हाल्ने अनि सोल्भ गरेर एनको भ्यालु पत्ता लगाउने हो। अब यसमा n factorial divide by n minus 5 factorial भयो, किन त n factorial divide by n minus 5 factorial भनेको NP5 को फर्मुला हो। एनपिआर भएको बेलामा के हुन्थ्यो, n factorial divide by n minus r हुन्थ्यो। अब NP5 हुँदाखेरि n factorial divide by n minus 5 factorial हुनुभयो। त्यसै गरी NP3 मा n factorial divide by n minus 3 factorial हुन्छ। अनि यहाँ is टूको साइन छ बिचमा, दुईटा पोइन्ट भनेको is टूको साइन हो, is equal to 2:1। अब यसैलाई सोल्भ गर्दैछ, यो डिभाइडमा हुन्छ, is to भनेपछि डिभाइडमा हुन्छ, अनि यो डिभाइडमा हुन्छ is to भनेपछि, अनि त्यो डिभाइड साइनलाई हटाएर मल्टिप्लाई साइन राख्दाखेरि के हुन्छ त, यताको यो जुन फ्र्याक्सन छ, यो जुन फ्र्याक्सन छ तलको माथि जान्छ र माथिको तल आउँछ, एन माइनस 3 माथि जान्छ र एन तल आउँछ। यो is to भनेको डिभाइडको साइन हो, त्यसलाई हटाएर मल्टिप्लाई राख्दाखेरि त्यस्तो हुन्छ। अब त्यसपछि के गर्ने, त्यसपछि अब यता यसको एन फ्याक्टोरियल, यहाँको एन फ्याक्टोरियल तलको र यता माथिको काटिन्छ सेम सेम भएकोले। अनि त्यसपछि तिम्रो के छ, म पिडिएफ पठाइदिन्छु है त। क्वेसन त्यही हो, NP5 is to NP3 is equal to 2:1 भयो, एनको भ्यालु कति, त्यति हो क्वेसन। अहिले यहाँनिर ध्यान देऊ। अब यसमा एन माइनस 3 माथि बस्यो, एन माइनस 5 तल बस्यो, त एन माइनस 3लाई n minus 3, n minus 4, n minus 5मा गएर रोकिदियो, एक घटाउँदै जाने हो। 3बाट एक घट्यो 4 भयो, अनि 4बाट एक घट्यो 5 भयो। अब एन माइनस 5 माथिको र तलको काटिन्छ, माथिको र तलको एन माइनस 5 काट्यो त कति बच्यो, एन माइनस 3 र एन माइनस 2। अब यसलाई सोल्भ गर्ने, मल्टिप्लाई गरेर सोल्भ गर्ने, अनि मल्टिप्लाई गरेर सोल्भ गर्दाखेरि क्वाड्रेटिक फर्ममा आउँछ, स्क्वायरवाला फर्ममा। फर्स्ट एन्ड लास्ट गर्यो, फर्स्ट एन्ड लास्ट गरेर सोल्भ गर्दाखेरि एन इक्वल टु 5 र एन इक्वल टु 2 आउँछ। ल पिडिएफको लागि चिन्ता नगर, पिडिएफमा पठाइदिन्छु है त। अब यहाँनिर एकदम इम्पोर्टेन्ट क्वेसन, एक्जाममा धेरै सोधिरहेको क्वेसन 4 को बी नम्बर हेर, 4 को बी नम्बरमा if 5 people enter a bus in which there are 8 vacant seat, n minus 4 कसरी भयो, एन माइनस 4 कसरी भयो भन्दैछौ। ओके, र हामीले एन फ्याक्टोरियलको मिनिङ के बुझेको थियौँ, एन फ्याक्टोरियल छ भने एन माइनस 1, अनि त्यसपछि एन माइनस 2, अनि त्यसपछि एन माइनस 3, यस्तो गर्ने भनेर पढायो क्या। भनेपछि यदि सुरुमै एन माइनस 3 छ, एन माइनस 3मै फ्याक्टोरियल लागेको छ भने नेक्स्ट के आउँछ त, एन माइनस 3 फ्याक्टोरियल छ भने n minus 3 into n minus 4 अनि इन्टु एन माइनस 5, 1 डिक्रिज हुँदै जाने हो कि। अब 3मा 1, माइनस 3मा माइनस 1 गऱ्यो भने माइनस 4 हुन्छ, फेरि माइनस 4मा माइनस 1 गऱ्यो भने माइनस 5 हुन्छ, त्यसरी गएको हो। बुझियो कुरा? अनि त्यो फ्याक्टोरियल 5सम्म लग्यो किनकि तलपट्टि पनि एन माइनस 5 फ्याक्टोरियल छ, माथिको र तलको काटिदियो। अनि त्यसपछि त सिम्पल गरिरहेछ, मल्टिप्लाई गरेर अब त्यो अल्जेब्रिक वेमा सोल्भ गरिरहेछ, त्यसलाई तिमीले हेर।
N can't be 2 भनेर भन्दैछ हैन। एन क्यान्ट बी 2 भन्नुको मिनिङ के हो भने यता ध्यान देऊ। एन यहाँनिर NP5 छ एउटा अनि अर्को NP3 छ। अघि नै मैले भनेको थिएँ के त, यो n को भ्यालु जुन छ यो तलपट्टिको भ्यालु भन्दा सानो हुनु हुँदैन। n को भ्यालु तलपट्टिको भ्यालु भन्दा सानो हुनु हुँदैन। सो n 2 राख्यो भने त यो तलको भ्यालु r भन्दा सानो हुने भयो, त्यही भएर n को भ्यालु चाहिँ 2 हुन सक्दैन भनेर भनेको। N को भ्यालु जहिले पनि r भन्दा ठुलो कि त r सँग बराबर हुन्छ। ल अब 4B start गरौँ है। 4B मा के भन्दैछ, 5 people enter a bus in which there are 8 vacant seats. In how many ways they can sit भनेर सोध्दैछ। अब एकदम सिम्पल क्वेसन हो, हेर यसलाई जस्ट क्वेसनको कन्सेप्ट बुझ्नु छ, डाइरेक्ट फर्मुला हालेर एन्सर आइहाल्छ। अब के भन्दैछ, 5जना मान्छे बसभित्र गए रे, 5जना मान्छे बसभित्र गएर 8वटा भ्याकेन्ट सिट देखिरहेछ, मतलब उनीहरूसँग अप्सन 8वटा छ। अब बस्ने मान्छे चाहिँ 5जना छ, त 8 र 5 हामीसँग दुईटा नम्बर भयो। त यो 5जना मान्छेलाई 8वटा सिटमा एरेन्ज गर्नु छ र 8वटा सिटमा 5जना मान्छेलाई एरेन्ज गर्नु छ, बस्नु छ भनेको एरेन्ज गर्नु हो। अब एरेन्ज गर्नु छ भनेपछि यहाँ पर्मुटेसनको कुरा आयो। त यहाँ दुईटामा ठुलो नम्बर भनेको 8 हो, 8लाई एन मानिदेऊ अनि 5लाई आर मानिदेऊ। अर्को तरिकाले यसरी बुझ, टोटल 8वटा अप्सनमा 5वटालाई चाहिँ के गर्नु छ, एरेन्ज गर्नु छ। भनेपछि यो हुन्छ एनपिआर को फर्मुला, जहाँ एन भनेको 8 हो अनि आर भनेको कति हो त 5। अब यति मात्रै बुझ्ने हो यसमा, एन र आर को भ्यालु छुट्याउन जानेपछि त फर्मुला हाल्न त सकिहाल्छ, डाइरेक्ट क्यालकुलेटरमा पनि एनपिआर निकाल्न सक्छौ। त 8P5 गर्यो यहाँनिर हेर, 8P5 अनि फर्मुला अनुसार 8 factorial divide by 8 minus 5 factorial गर्दा 8 बाई 3 फ्याक्टोरियल भयो। अब 8 फ्याक्टोरियल भनेको 8 into 7 into 6 into 5 into 4 into 3 मा रोकियो। किन 3 मा रोकिदियो? 1 सम्म जान सक्थ्यो, 1 सम्म जान सक्थ्यो। त 3 मा रोक्नु कारण माथि पनि माथि 3 छ फ्याक्टोरियल भने तल पनि 3 फ्याक्टोरियल छ, दुइटै काटियोस् भनेर। एउटाले सोध्दैछौ, दमुले सोध्दैछ केही पर्मुटेसन र कम्बिनेसन कसरी छुट्याउने? त एरेन्जमेन्ट भन्ने कन्सेप्ट जहाँनिर आउँछ नि, तिमीले सोच यो 8वटा सिटमा मान्छे अगाडि पछाडि बस्न सक्छ, त्यसलाई एरेन्जमेन्ट भनिन्छ। जुन बेलामा ग्रुपबाट मान्छे छान्ने अथवा ग्रुपबाट क्वेसन छान्ने, जस्तै 10वटा क्वेसनबाट 5वटा छानेर गर, यस्तो खालको कन्सेप्ट आयो भने चाहिँ त्यहाँ कम्बिनेसन लाउने हो भनेर बुझ है त। जहाँनिर सेलेक्ट गर्ने कन्सेप्ट आउँछ त्यहाँनिर कम्बिनेसन, जहाँ एरेन्ज गर्ने मिलाउनु पर्ने, अर्डर is important, मतलब अगाडि पछाडि राख्दा फरक पर्छ भने त्यस्तो खालकोमा चाहिँ हामीले के लगाउने त पर्मुटेसन लगाउने। ओके, केही बोल्नु छ भने बोल ल। डबल लेटर ए त्यो वर्डहरूमा, त्यसमा डाइरेक्ट होइन, त्यसमा फ्याक्टोरियल, त्यो वर्डलाई एरेन्ज गर्नेवालामा त्यहाँ फ्याक्टोरियल निकाल्ने हो, डाइरेक्ट क्यालकुलेटरमा पर्मुटेसन निस्किँदैन है त, फ्याक्टोरियल निकाल्दै गर्ने हो। फ्याक्टोरियल निकाल्न चाहिँ मिल्छ नि क्यालकुलेटरमा, सो फ्याक्टोरियल गर्दै गर्ने है। पिडिएफ को लागि चिन्ता नलिऊ है, पिडिएफ म तिमीहरूलाई पठाउँछु कि अहिले नै सारेर भ्याउन खोज्छौ भने नि लेट हुन्छ। 18 आवर्सको मिनिङ के हो त, हामीले क्विकली रिभ्यू गर्ने अनि पिडिएफ मैले पठाएपछि तिमीहरूले त्यसबाट प्र्याक्टिस गर्ने हो के। सो अहिले चाहिँ क्वेसन बुझ अनि सोलुसन कसरी भइरहेको त्यसलाई बुझ्न कोसिस गर, अनि यसलाई रिप्र्याक्टिस चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ, नत्र 18 आवर्समा 100 मार्क्सको कसरी भ्याउँछ भन त, अलिकति क्विक त हुनुपर्छ हामी। नबुझे ठाउँमा चाहिँ सोध। हजुर भन्नुहोस्। त्यो 10वटा न्युजको पछाडि नलाग हेर, जसरी एक्जाम भयो भने तिमी प्रिपेयर हो न है, प्रिपेयर हो होइन, एक्जाम जसरी लियोस्, यो सब कुरा अहिले डिस्कस गर्ने होइन, पछि डिस्कस गरौँला। 40% हुन्छ होइन, 40% हुन्छ पास मार्क्स। अहिले क्लास टाइममा यो पढौँ। बाँकी केही कन्फ्युजन छ भने मलाई भोलि बिहान 10 बजेभन्दा पहिला कल गर्नु अनि सोध्नु। ओके, अब यो टाइपको क्वेसन हामीले यहाँनिर हेरौँ। यो के भन्दैछौ मिलनले? 3 सम्म किन गरेको भनेको त्यहाँ तल 3 फ्याक्टोरियल थियो नि त, तलको 3 फ्याक्टोरियल काटियोस् भनेर त्यस्तो गरेको है मिलन भाइ। अब यहाँनिर एकदम इम्पोर्टेन्ट एक्जाममा सोधिरहेको क्वेसन छ, how many number plates of vehicle consisting 4 different digits be made out of integer this भनेको छ। यतिवटा नम्बरहरू छन् तिमीसँग नम्बर चुज गर्ने अप्सन भनेको 4 5 6 7 8 9 छ। अब यसबाट के बनाउनु छ भने एउटा गाडीको नम्बर प्लेट बनाउनु छ। नम्बर प्लेटमा नम्बर लेख्नु छ 4 डिजिटको। भनेपछि टोटल तिमीसँग डिजिट कतिवटा छ? 6वटा। 4 5 6 7 8 9 गर्दा 6वटा टोटल डिजिट। त्यसबाट एरेन्ज कतिवटा गर्नु छ? 4वटाको। सो टोटललाई 6 यन मान्यो, यन भनेको 6 भयो टोटल। अनि एरेन्ज गर्नुपर्ने 4वटा डिजिट हो, त्यही भएर are equal to 4 भयो। अब यति जानेपछि पुग्यो कि एन्सर आइहाल्यो, एनपिआर गर्ने हो त यन भनेको 6 P4 गर्ने। अब त्यसलाई डाइरेक्ट क्यालकुलेटरमा 6 P4 गरेर पनि निकाल्न सक्छौ अथवा फ्याक्टोरियलको मेथडबाटै। यहाँ 2 फ्याक्टोरियलमा रोक्यो किन त तल 2 फ्याक्टोरियल छ काटियोस् भनेर, अनि त्यसपछि मल्टिप्लाई गर्यो एन्सर आइहाल्छ। एकदम इजी च्याप्टर हो। अब 2 नम्बरको हेर, यो पनि सोधिरहेछ, ओल्ड is गोल्डमा नि छ, मोडल क्वेसनहरूमा पनि छ। प्रसिद्ध राणाभट्ट भन। 2 नम्बरमा चाहिँ how many numbers between 4000 and 5000 can be formed भनेको छ। 4000 र 5000 बिचको कतिवटा नम्बर फर्म गर्न सकिन्छ with the digits 2 3 4 5 6 and 7। 2 3 4 5 6 and 7। N भनेको ठुलो हुन्छ है त, आर भन्दा ठुलो हुन्छ कि त आरसँग बराबर नै हुन सक्छ कुनै कुनै केसमा। 6 को सी, 6 को सी ल अहिले हेर्दै होला, 2 नम्बरको हेरौँ पहिला है त। सो यहाँनिर 4000 र 5000 बिचको कतिवटा नम्बर फर्म गर्न सकिन्छ with the use of digit 2 3 4 5 6 7। 4000 र 5000 बिच भनेपछि यहाँबाट के बुझ्नु पर्यो तिमीहरूले भने 4000 र 5000 बिचको नम्बर बनाउनु छ भने टोटल डिजिट कतिवटा छ त्यसमा? 4 डिजिट छ। 4000मा 4वटा डिजिट, 5000मा नि 4वटा डिजिट, र दुईटा बिचमा पर्ने 4001, 4002, 4003 यो सबैमा 4वटै डिजिट हुन्छ। अब 4000 भनिसकेपछि सुरुको नम्बर 4, सुरुको नम्बर 4 फिक्स भयो, सुरुको नम्बर 4 फिक्स भयो भनेपछि पहिलो स्टेप फिक्स भयो। सो यहाँनिर ल्याङ्ग्वेज के लेख्यो त? The number formed must lie between 4000 and 5000, so each number must contain 4 digits, 4 digit मात्रै हुनुपर्छ and each number must start from 4, किनकि 4000 र 5000 को बिचमा छ। सो 4001, 4002, 4003 गर्दा स्टार्टिङ चाहिँ केबाट हुन्छ? 4बाटै हुन्छ। 4000 देखि 5000 सम्मको नम्बर 4वटा डिजिट छ, स्टार्टिङ 4बाटै हुन्छ। So we fix the digit 4। Digit 4लाई चाहिँ हामीले फिक्स गर्छौँ, त्यसलाई यताउता राख्नु नै छैन, फर्स्ट प्लेसमै राख्नु छ। मतलब 4001 लेख, 4002 लेख, 4 चाहिँ फर्स्टमै यहाँनिर आउँछ। अनि त्यसपछि लेफ्टबाट फर्स्टमा है त, थाउजन्ड्स प्लेसमा 4000लाई हामीले फिक्स गर्छौँ। त्यसपछि यनको भ्यालु कति भयो त? यहाँ टोटल डिजिट तिम्रो थियो 2 3 4 5 6 गरेर 6वटा डिजिट थियो। 6वटा डिजिटमा तिमीले 4लाई त फिक्स राखिदेऊ। अब 4लाई एरेन्जै गर्नु छैन भने को कोलाई एरेन्ज गर्ने त? 2लाई, 3लाई, 5लाई, 6लाई र 7लाई। भनेपछि 5वटालाई मात्रै एरेन्ज गर्नुपर्ने छ। अनि 5वटालाई मात्रै एरेन्ज गर्नुपर्ने छ। 4वटा ठाउँमा 1 2 3 4, चारवटा डिजिट भर्नु थियो यहाँनिर। पहिलो ठाउँमा 4लाई हालिदियो हामीले। अब खाली ठाउँ भनेको कतिवटा त? 1 2 3। अब यसमा कुन कुन नम्बर भर्न पाइन्छ त? 2 पाइन्छ, 3 पाइन्छ, 5 पाइन्छ, 6 पाइन्छ अनि 7 पाइन्छ भर्न। अनि कतिवटा अप्सन छ हामीसँग टोटल? 1 2 3 4 5वटा अप्सन र खाली ठाउँ कतिवटा छ? 3टा छ। भनेपछि 5वटाबाट 3टामा भर्नु छ। भनेपछि हाम्रो पर्मुटेसन के हुन्छ त? 5 5 P3, 5 P3, 5 P3 को फर्मुला हाल्ने अनि त्यसपछि हाम्रो भइहाल्छ। अनि अर्को क्वेसन, टेल क्वेसन यसमा सोधेछ, how many of this number are divisible by 5 भनेको छ। त 5ले डिभिजिबल हुनको लागि 3 कसरी आयो त? चारवटा डिजिटमा एउटा डिजिट त फिक्स गरिदियो नि त हामीले, 4 राखिदियो नि त एउटा डिजिट। भनेपछि अब एरेन्ज गर्नुपर्ने त बाँकी तिनवटा डिजिट मात्रै हो, त्यही भएर 3 आयो। अब यो सेकेन्ड टेल क्वेसनमा भन्दैछ 5ले डिभाइड जाने नम्बर कतिवटा हुन्छ भनेर भन्दैछ। त 5ले डिभाइड जाने नम्बर पत्ता लगाउनको लागि 4 त सुरुमा फिक्स भइसकेको थियो चारवटा डिजिटमा। अब वान्स प्लेसमा यहाँनिर 5 पनि फिक्स, 4 पनि फिक्स भयो, 5 पनि फिक्स। अब दुईवटा ठाउँ मात्रै भर्नु छ हामीलाई। अब कतिवटा नम्बर बाँकी रह्यो त? 4 र 5 फिक्स गरिदिएपछि 2 3 4, सरी 2 3 6 7, यो 2 3 6 7 मध्ये चारवटा मध्ये दुईटालाई यहाँ भर्नु छ। भनेपछि यसको हाम्रो फर्मुला के हुन्छ? टोटल चारवटाबाट छान्नु कतिवटा छ? दुईटा, यहाँनिर एरेन्ज गर्नु छ दुईटालाई। भनेपछि 5ले डिभाइड जाने नम्बरहरू पत्ता लगाउन 4 P2, 4 P2 गरेर निकाल्ने। ल बोल्नुहोस् है त, केही छ बोलेर भन्नुहोस्। 2 नम्बरको बुझेन? ओके सुन, नबुझ्नेहरूले एकचोटि सुन, एकचोटि ल सोध। डिभिजिबल 5 भने भन न। हो हो, ल सुन, अब अरूले सुन है त। यो 4000 र 5000मा कतिवटा डिजिट छ भन त? चारवटा डिजिट हो। चारवटा डिजिट भनेपछि त्यो दुईटामा पर्ने नम्बरहरू पनि चारवटा डिजिट हुन्छ। र हामीसँग यो चारवटा खाली ठाउँमा भर्नको लागि के के अप्सन छ त? 2 3 4 5 6 र 7। कतिवटा अप्सन छ हामीसँग टोटल? पाँचवटा अप्सन, छवटा अप्सन छ। अब जब तिमीले 4000 र 5000 को बिचको नम्बर बनाउँछौ भने, 4000 र 5000 बिचको नम्बर बनाउँछौ भने फर्स्ट नम्बर त जहिले नि 4 नै हुन्छ नि यहाँनिर थाउजन्ड प्लेसमा, 1 10 100 1000 प्लेसमा त जहिले 4 हुन्छ नि। अनि 4लाई एरेन्ज गर्नु पर्यो? परेन नि। कतिवटा ठाउँ खाली भयो? कतिवटा ठाउँ खाली भयो? अनि नम्बर कतिवटा बाँकी रह्यो यहाँ एरेन्ज गर्नुपर्ने? एरेन्ज गर्नुपर्ने नम्बर कतिवटा बाँकी रह्यो? 5। त्यही भएर 5P3, त्यही भएर 5P3, त्यही भएर 5P3, बुझ्यौ? अब फेरि 5ले डिभाइड जाने बनाउनको लागि त वान्स प्लेसमा 5 हुनु पर्यो नि त। 5ले डिभाइड जाने हुनको लागि वान्स प्लेसमा कति हुनु पर्यो? 5 हुनु पर्यो नि त। अब 5 पनि फिक्स भयो, 4 त अघि नै फिक्स भएको थियो, 5 पनि फिक्स भयो। अब हामीसँग कतिवटा बाँकी? चारवटा। चारवटाबाट कतिवटा ठाउँमा एरेन्ज गर्ने? दुईवटा ठाउँमा, भनेपछि 4P2 भयो। अब क्लियर भएन? 4000 र 5000 को बिचमा आउने नम्बर्सहरू छन् हैन, त्यो नम्बर्सहरू बनाऊ। कुन कुन डिजिट युज गरेर बनाऊ त? 2 3 4 5 6 7 युज गरेर बनाऊ। 9लाई युज नगर, 8लाई युज नगर, 1लाई युज नगर। सो त्यो बिचमा भएको नम्बर त बनाऊ, तर 1 9 8 लाई युज नगर, 2 3 4 5 6 7 लाई युज गरेर बनाऊ भन्न खोजेको। ओके, अब मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँ आउँदैछ। अघि नै पनि मैले स्टार्टिङमा फर्मुला डिस्क्राइब गर्दा भनेको टन्नै क्वेसन छ, यो पुरै प्र्याक्टिस गर्नु तिमीहरूले। अनि यस्तै क्वेसन त लगभग 99% चान्स छ कि यस्तो आउँछ, 1% मात्रै हो कि अर्को खालको आउँछ, 99% यस्तै क्वेसन सोधिरहेको हुन्छ है त। अब यसमा जस्तै कति तरिकाले यो वर्ड्सहरूलाई एरेन्ज गर्न सकिन्छ भनेर सोध्यो त एक्जामिनेसनबाट हेरौँ। त एक्जामिनेसनमा टोटल नम्बर अफ लेटर कति छ? 11। अब रिपिट भएको लेटर कुन कुन हेर्ने? नम्बर अफ ए भनेको छ, ए रिपिट भएको छ कतिचोटि? दुईचोटि, त्यसलाई पी लेट गरिदियो। क्यू भनेको नम्बर अफ I, I पनि रिपिट भएको छ कतिचोटि? दुईचोटि भनेर लेखिदियो। अनि नम्बर अफ यन, यन पनि रिपिट भएको छ, are is equal to 2 भनेर लेखिदियो। अब टोटल नम्बर अफ एरेन्जमेन्ट निकाल्नलाई यन फ्याक्टोरियल भनेको यो टोटल 11 को फ्याक्टोरियल डिभाइड बाई पिक्युआर भनेको त्यो रिपिट भएको factorial, 2 factorial 2 factorial 2 factorial। अब यसलाई क्यालकुलेटरमा थिच्यो भने पोइन्टमा आउन सक्छ एन्सर, त्यही भएर यत्तिकै छोडिदियो। यदि क्यालकुलेटरमा थिच्दा पोइन्टमा आयो भने एन्सर यत्तिकै फ्र्याक्सनमै छोडिदिनु। कञ्चनजङ्घाको पनि हेर, त्यसै गरी टोटल नम्बर अफ 13 लेखाएको छ लेटर, अनि रिपिट भएको ए यन र यच छ, 4 3 र 2, त्यसलाई हाल्यो, यति एन्सर आयो। यसै गरी गर्ने हो है त। यो एकदम सिम्पल केस छ। रिपिट भएकोलाई कुन चाहिँ रिपिट भएको छ, कतिचोटि रिपिट भएको छ त्यो लेख्ने, अनि त्यसमा क्यालकुलेटरमा डाइरेक्ट निकाल्न मिल्दैन, फ्याक्टोरियल निकाल्दै गर्ने हो। अब रिपिट नभएकोलाई केही नगर्ने, रिपिट नभएकोलाई केही नगर्ने। ल भन, के भन्नु छ भन त, ल केही बोल्नु छ? हजुर। पाउँछ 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 पाउँछ, रिपिट भएकै लेटरले डिनोट गर्न नि पाउँछ। यो मैले राखेँ होइन, कोही अरूले लेखे, मेरो बुक होइन यो, यो नहेर तिमीले अघिकै फर्म, यही माथिकै फर्मुला युज गरे हो, यो यता लेखेको फर्मुला नहेर, त्यो त्यत्तिकै लेखेको छ। यो स्टुडेन्टले पठाएको हो मलाई होइन, अब उसले आफ्नो रफ गर्न रफ कपी ठानेर लेखे होला के नोटमा। स्टुडेन्टहरू पनि अब अजुबा अजुबा हुन्छन्। ल दामुले के भन्दै थियो? रिपिटै भएको छैन भने रिपिट भएको छैन भने सिधै सिम्पल फर्मुला, पेन्सिल केही पनि रिपिट भएन नि होइन, त्यहाँ टोटल कतिवटा छ? एन इक्वल टु 6 हो, त यसमा एन फ्याक्टोरियल मात्रै, एन फ्याक्टोरियल अथवा 6 फ्याक्टोरियल, 6 दाब्ने अनि फ्याक्टोरियल दाब्ने, क्यालकुलेटरमा फ्याक्टोरियल नोटेसन हुन्छ नि, बुझ्ल? 720 आउँछ। रिपिट नभएको भएपछि 1 1 1 आउँछ नि त, अनि 1 को कति हुन्छ फ्याक्टोरियल भन त, 1 नै हुँदैन। जस्तै एन फ्याक्टोरियल अनि रिपिटै नभएको 1 फेरि 1 फेरि 1, त 1 लेख्नै परेन किनकि 1 को सबैको 1 नै आउँछ, अनि यो सबै हट्यो, एन्सर कति भयो त? एन फ्याक्टोरियलै भयो कि। हुन्छ त क्यालकुलेटरमा, अब साइन्टिफिक क्यालकुलेटरमा हुन्छ। अब हामी सुरु गर्दैछौँ 8 नम्बरको, त्यसलाई कन्टिन्यू गर्दैछौँ हामीले। 8 नम्बर क्वेसन हेर, in how many ways 6 people can be seated in a row, 6 people seated in a row so that particular person always come together भनेको छ। 6 जना मान्छे छ, मानौ A B C D E F भनेर 6 जना मान्छे छ। 6 जना मान्छेलाई एउटा लाइनमा राख्नु छ, एउटा स्ट्रेट लाइनमा राख्नु छ 6 जना मान्छेलाई। यस्तो तरिकाले राख्नु छ कि दुईजना मान्छे, so that two people, particular people always come together भनेको छ। दुईजना मान्छे चाहिँ जहिले साथमा आउन् रे, दुईजना मान्छे जहिले साथमा आउन् रे भनेको छ। यस्तो तरिकाले एरेन्ज गर्नु। मानौ दुईजना साथमा आउने भनेको सिडीलाई हामीले चिप्काएर राख्दै बाँधेर एक ठाउँमा भनेपछि अब हामीले एरेन्ज गर्नु पर्यो एलाई, बीलाई, अनि यो दुईटालाई हामीले सिङ्गल मान्छौँ, सिडीलाई सिङ्गल मान्छौँ भनेपछि 1 2, यसलाई सिङ्गल मानेपछि 3, अनि यहाँ 4 5, टोटल 6वटामा दुईजनालाई साथमा राखिदिएपछि अब हामीले एरेन्ज गर्नुपर्ने कतिलाई त जम्मा 5वटालाई। अब यहाँ ल्याङ्ग्वेजमा पनि त्यही लेख्यो, since two people come together so we have to consider two people as one, यो दुईटा पिपुललाई सिङ्गल मान्ने। भनेपछि टोटल नम्बर अफ यन भनेको 5, अनि एरेन्ज गर्नुपर्ने 5। त 5 पिपुललाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ त? 5 पिपुललाई एरेन्ज गर्ने तरिका भनेको 5P5 हो, अथवा 5 फ्याक्टोरियल डाइरेक्ट लेखिदिँदा नि हुन्छ। 5P5 भनेको 5 फ्याक्टोरियल नै हो। 120 तरिकाले आयो। अनि फेरि पनि यो सिडी जुन छ, यो सिडीलाई अगाडि पछाडि लेख्न मिल्छ नि। सिडीलाई हामीले सिडी लेख्न मिल्यो एउटा त, अर्को डिसी पनि लेख्न मिल्छ नि। भनेपछि दुईटा जुन छ सिडी, यसलाई पनि हामीले दुईटालाई दुई तरिकाले, दुई फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न मिल्छ। सो सिडीलाई एरेन्ज गर्ने तरिका दुईटा छ। भनेपछि सुरुको तरिका 120 आयो, अनि सिडीलाई एरेन्ज गर्ने तरिका 2 आयो। भनेपछि टोटल तरिका कति त? सुरुको 120 इन्टु सेकेन्डको त्यो सिडीलाई एरेन्ज गर्ने दुईटा तरिकालाई मल्टिप्लाई गरिदिने, किनकि त्यो पाँचवटालाई एरेन्ज त गर्नु नै छ र सिडीलाई पनि आफ्नै ठाउँमा अगाडि पछाडि सार्न मिल्छ, सिडी लेख्न सकिन्छ अथवा डिसी लेख्न सकिन्छ, त्यही भएर 2ले मल्टिप्लाई हुन्छ त्यहाँनिर। अरूलाई पनि मिल्छ, सिडीलाई नै लिनुपर्छ भन्ने छैन, सिडी त मैले एक्जाम्पल पो दिएको त। ल बोल, केही बोल्नु छ? हजुर, टोटल 6 दिएको छ होइन। टोटल 6मा हामीले सिडीलाई अब एकै ठाउँमा राख्नु भनेपछि एउटा भनेर मान्नु पर्यो क्या, त्यसलाई अगाडि पछाडि गर्नु छैन, त्यही भएर 5 भयो। अरू कुरा क्लियर छ? बुककै हो, एचएससीमा सोधेको पनि यो पुरानो क्वेसन हो यो। ठिक छ। के भन्दैछौ? डाउट सोध न है, डाउट सोध न, के सोध्दैछु क्लियरली? थ्रीवटालाई त्यस्तो धेरै डिटेलवाला सोध्दैन म्याक्सिमम्। यो पनि तिमीहरूको लागि अलिक टफ लेभलकै भयो, यतिसम्म सोध्ने हो, तिनटैलाई राख्ने खालको सोध्दैन, त्यो ढुक्क भएर बस। ल अर्कोले के सोध्दै थियो? सी होइन नि त यो पी हो बाबु, त्यो कम्बिनेसन हो नि त, यो पर्मुटेसन हो, कम्बिनेसनमा त्यस्तो हो। ल अब हामी अगाडि बढ्छौँ। अब हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। हेर अगाडि बढ्दाखेरि अब यो कति नम्बरको हेर्दैछौँ भने हामी यो 12 को ए नम्बर, 12 को ए नम्बरको अल्टरनेटिभ तरिका हेर्छौँ। यो तरिका झन्झटिलो छ, अल्टरनेटिभ सजिलो छ। त यसमा के दिएको छ? 12 को ए नम्बरमा 18CR is equal to 18CR plus 2 भनेर दिइरहेको छ। त्यसको मिनिङ के हो हेर, अघि हामीले प्रोपर्टी पढाएको थियो, NCR is equal to NCN minus R हुन्छ। एक्जाम्पल पनि दिएको थिएँ मैले, जस्तै 5C2 छ भने यो 5C यतापट्टि कति लेख्ने त? 5बाट 2 घटाएर 3 लेख्ने। त 5C2 र 5C3 बराबर हुन्छ। त यहाँनिर त सुरुमै के दियो त? सुरुमै एउटा केस दियो, त्यो केस भनेको के हो त? NCR is equal to के अरे 18CR is equal to 18CR plus 2 भनेर दियो। त्यसको मिनिङ के भयो त? आर र आर प्लस 2लाई जोड्दा, आर र आर प्लस 2लाई जोड्दाखेरि माथिको 18सँग बराबर आउँछ। तलको दुइटैलाई, तलको आर अनि उताकोपट्टिको आर प्लस 2लाई जोड्दाखेरि माथिको 18 आउँछ। भनेपछि यसलाई सोल्भ गर्ने, 2r is equal to यो 2 गएर उता घट्यो 16 भयो, are is equal to हाम्रो आयो 8। आर को भ्यालु यसरी निकाल्ने।
प्रोपर्टी बुझ है त, प्रोपर्टी बुझ। यदि दुईटा कम्बिनेसनलाई इक्वल दिएको छ र माथिको सेम सेम छ भने, दुईटा कम्बिनेसनलाई इक्वल दिएको छ, माथिको सेम सेम छ भने तलको त्यो दुईटालाई जोड्दाखेरि माथिको बराबर आउनु पर्यो। अर्थात् तलको आर र आर प्लस टूलाई जोड्दाखेरि माथिको बराबर 18सँग बराबर आउनु पर्यो। यसलाई सोल्भ गरेर आरको भ्यालु 8 हाम्रो आइहाल्यो। यो प्रोपर्टी मात्रै बुझ, सक्यो कुरो, त्योभन्दा बढी जान्नु पर्दैन। अनि के निकाल्नु भनेको छ? फाइन्ड 11CR भन्दैछ। त आरको भ्यालु आइहाल्यो, आरको भ्यालु कति आयो त? 8 आयो। भनेपछि 11C8 त निकाल्न सकिहाल्छौ नि। फर्मुला के छ? 11C8 भनेपछि फर्मुला के हो त? 11 फ्याक्टोरियल डिभाइड बाई यो 8 factorial into 11 minus 8 factorial, यो फर्मुला हाल्ने। एनसिआरको formula n factorial divide by r factorial into n minus r factorial, यो फर्मुला हाल्ने। यो फर्मुला हाल्यो अथवा डाइरेक्ट क्यालकुलेटरमा 11C8 गरेर पनि निकाल्न सक्छौँ क्यालकुलेटरमा। तर एक्जाममा गर्दाखेरि यो प्रोसेस लेख्नु, एन्सर चाहिँ क्यालकुलेटरबाट निकाल्दाखेरि हुन्छ, प्रोसेस चाहिँ देखाउनु पर्छ है त। R is equal to 8 राख्ने, किनकि आर को भ्यालु हामीले 8 निकाल्यौँ नि त। यो क्वेसन छ क्यारे एक ठाउँमा है, एउटा ओल्ड is गोल्डमा। ओके, अब 13 को हेरौँ। 13 को एकदम सोधिराख्ने खालको क्वेसन हो एक्जाममा, यो एक्जाममा आउने क्वेसन छान्नेवाला छ। In the question paper of an examination, एक्जामिनेसनमा आउने क्वेसन पेपरमा 12 question were asked and the student had to give the answer of only 8 question. 12वटा question सोधेको छ, 12वटाबाट 8वटा छानेर एन्सर दिनु छ। In how many ways can the student select the question? हेर अब यहाँ सेलेक्सनको कुरो आयो कि आएन हेर, चिन्ने तरिका कम्बिनेसन कि पर्मुटेसन। त 12वटा क्वेसनबाट 8वटा क्वेसन छान्नु छ, यहाँनिर तलमाथि एरेन्ज गर्नु छैन, छान्नु छ, यति बुझ, छान्नु छ भनेपछि कम्बिनेसन लगाउने। त कतिवटाबाट कतिवटा छान्ने? 12वटा क्वेसनबाट छान्नु, छान्नुलाई सिफर छान्नु भनेर बुझ। 12वटा क्वेसनबाट छान्नु कतिवटा त? 8वटा। 12बाट छान 8वटा, 12C8 भनेको 12बाट छान 8वटा, यति बुझ, फर्मुला हाल, त्यसपछि एन्सर आइहाल्यो। फर्मुला के छ हाम्रो? 12C8 भनेपछि 12 factorial divide by 8 factorial into 12 minus 8 factorial हुन्छ। 12 माइनस 8 भनेको कति आयो त? 4 आयो। यसमा नबुझेको केही छ भने सोध, बोलेर सोध, बोलेर सोध, बोलेर, पालो पालो बोल न, अनम्युट गरेछु त। हेलो, सिम्पल छ एकदमै। 12बाट छान्ने 8वटा। हजुर, कुन बुझेन? के कुन चाहिँ बुझेन भन त? ओके, अब त्यो बुझिसकेको भए अब 14A मा हेरौँ। 14A मा के छ हाम्रो? 14A मा छ एउटा कमिटी बनाउनु छ। Committee is to be chosen from 12 men and 8 women. के बुझेन त त्यो भन्नु पर्यो नि त, कुन बुझेन? अघि बोल्न दिँदा बोलेनौ। क्वेसन नम्बर भन छिटो। ल बोल प्रसिद्ध। 12A को। ओके, के छ त 12A मा बुझ्नुपर्ने? टेन्सन लिनुपर्ने कुरै केही छैन। मैले के भने सिम्पल रुल बुझ न। यो माथिको इक्वल दिइरहेको बेलामा 18 18 मिलिरहेको बेलामा अनि यो तलको दुईटा जोड्दाखेरि तलको दुईटा जोड्दा माथिको आउनु पर्यो। यति रुल बुझ्नु छ। हेर, माथिको दुईटा कम्बिनेसन इक्वल दियो र माथिको नम्बर पनि बराबर भयो भनेपछि के त तलको दुईटा नम्बरलाई जोड्दाखेरि 18 आउँछ। यही हो रुल यसको, यही रुलबाट निकाल्ने हो। भन त अहिले क्लियर छौ? के चाहिँ नबुझ्या तिमीले? क्लियर गर त ल।
यो 13A कहाँको 11 भन्छ? यो 13A को। अब भन, यसमा के बुझेन? के बुझेन यसमा? अरे बाबु, फर्मुला हालेको n factorial divide by r factorial n minus r factorial हो, फर्मुला हो। एन भने कति? 12। अनि आर भने कति? 8। 12 माइनस 8 कति हुन्छ? 4 हुन्छ। ल ठिक छ, मैले अन गरे बेला बोलिहाल है, सोध्ने बेला एकैचोटि बोलिहाल, नत्र डिस्टर्ब हुन्छ। ओके, 14मा हेर, कमिटी बनाउनु छ 12 मेन र 8 जना वुमेनबाट चुज गरेर। अब कमिटी बनाउनु छ 12 मेन र 8 जना वुमेनबाट चुज गरेर, जसमा 3 जना केटा र 2 जना केटी हुनुपर्छ। मतलब टोटल 12 जना केटा छ र 8 जना केटी छ, जसबाट छान्नु छ हामीलाई 3 जना केटा र 2 जना केटी। 12 जना केटाबाट 3 जना केटा छान्नु छ भनेपछि 12बाट छान 3, अनि त्यसपछि 8बाट छान 2। त एउटा काम गर्नु छ कि दुईटा काम गर्नु छ? दुइटै काम गर्नु छ। केटा नि छान्नु छ, केटी पनि छान्नु छ। यदि दुइटै छान्नु छ भने, बोथ छान्नु छ, दुइटै छान्नु छ, एन्ड आयो, बोथ छान्नु छ भने दुइटाको बिचमा मल्टिप्लाई लगाइदिने। यदि दुइटै छान्नु छ भने। यदि कुनै एउटा मात्रै छान्दा हुन्छ, अरवाला केस आयो, एन्डको ठाउँमा अरवाला केस आयो भने बिचमा प्लस हाल्ने। यहाँ त एन्डवाला केस छ, त्यही भएर मल्टिप्लाई हालिदिने। त यसको number of selection of 3 men out of 12लाई 12 C3 लेख्यो, यसको एन्सर निकाल्यो। Number of selection of 2 women out of 8 त 8 C2 भयो, यसको पनि एन्सर निकाल्यो। त टोटल नम्बर अफ कमिटी कति हुन्छ त? यसको एन्सर 12 C3 को एन्सर र 8 C2 को एन्सर मल्टिप्लाई गरिदिने अनि आउँछ। मल्टिप्लाई किन गरेको? मल्टिप्लाई गर्नु कारण भनेको केटा मान्छे नि छान्नु छ र केटी मान्छे पनि छान्नु छ, अप्सन छैन, दुइटै छान्नु छ, त्यही भएर मल्टिप्लाई गरेको। यो हो रिजन। क्लियर? डाइरेक्ट नै मिल्छ, त्यही 12 C3 into 8 C2 गरेर नै मिल्छ डाइरेक्ट। यस, भन्नुहोस्। ल ल भन्नु। होइन, यहाँ तलपट्टि चाहिँ 3 मेन अर 2 वुमेन छान्नु पर्ने त टोटल हो नि त, यतिजना छ भनेको। छान्नु पर्ने चाहिँ 3टा केटा अर 2टा केटी भनेको भए चाहिँ अर घर प्लस गर्ने। 16 नम्बरमा हेर, त्यो प्लसवाला केस पनि बुझिहाल्छौ तिमीहरू। यसमा भनेको छ from 6 gentlemen and 4 ladies, 6वटा केटा र 4वटा केटीहरू मध्येबाट committee of 5 is to be form, 5 जनाको कमिटी बनाउनु छ। 15 त्यति जरुरी छैन, त्यही भएर गरिनँ। त्यो फुल कोर्स पढ्दाखेरिको त्यो चाहिने जरुरी हो, पछि भनिदिउँला चाहियो भने, तिमीहरू ट्राई गर्नु, भएन भने बुझाइदिउँला पछि। सो 6 जना केटा र 4 जना केटीबाट 5 जनाको कमिटी बनाउनु छ, मतलब छान्नु छ, केटा पनि छान्नु छ, केटी पनि छान्नु छ, 5 जनाको ग्रुप बनाउनु छ। In how many way can this be done so as to include at least one lady? A नम्बरको केस हेरौँ। एटलिस्ट वान लेडी भनेको कम्तीमा एउटा केटी छान्नु छ। एउटा केटी छान्यो, अब हेर लेडिज यहाँ बक्स बनाएको छ, लेडिज 1 भयो भने जेन्टलम्यान 4 हुनु पर्यो। किन त कम्युनिटीमा कतिजना चाहियो त? 5 जना हुनु पर्यो। 1 + 4 5। लेडिज 2, लेडिज एटलिस्ट 1 भन्नुको मतलब कम्तीमा 1, बढीमा जति पनि।
त जति पनि कति त लेडिज त जम्मा 4 जना छ, त बढीमा 4वटा मात्रै छान्न मिल्छ। सो दुईटा भयो भने लेडिज, जेन्टलम्यान 3 भयो, 3 भयो भने 2 भयो, 4 भयो भने 1। किन यस्तो गरे त? दुईटा जोड्दा 5 हुनु पर्यो, 5वटा मेम्बर मात्रै चाहिएको छ। भनेपछि यदि एउटा लेडिज 4वटा जेन्टलम्यान भयो भने 1 लेडिज एन्ड 4 जेन्टलम्यान, हेर कुरा बुझ, 5 पुर्याउनु छ। सो त्यो ग्रुपमा 1 लेडिज एन्ड 4 जेन्टलम्यान छ भने 4C1 into 6C4 हुन्छ। यो एउटा तरिका भयो, यस्तो हुन सक्छ। अर 1 लेडिज 4 जेन्टलम्यान हुन सक्छ, अर अथवा 2 लेडिज 3 जेन्टलम्यान पनि हुन सक्छ। अब यहाँ अथवावाला केस आयो नि त, अरवाला केस आयो नि त। सो अब यो सबैलाई हामीले के गर्नुपर्छ? प्लस गर्नुपर्ने हुन्छ। सो यो सबैलाई प्लस गरे क्यालकुलेटरमा भ्यालु निकालेर हाल्दा हुन्छ, यसरी खोलिरहनु पर्दैन, यो फर्मुलामा हालिरहनु पर्दैन। यस्तो लङ क्वेसन आयो भने क्यालकुलेटर युज गर्दा हुन्छ। अब यो सबैको एन्सर 60, 120, 60 र 6 आयो। यसलाई जोड्दाखेरि हाम्रो 246 यसको निस्क्यो। त्यसै गरी अब एट मस्ट 2 लेडिज भनेको छ त, एट मस्ट 2 लेडिज भने बढीमा दुईटा लेडिज भनेपछि बढीमा दुईटा लेडिज राख्यो भने 3टा जेन्टलम्यान, कममा एउटा लेडिज अनि 0 लेडिज राख्दै नराख्ने पनि हुनसक्छ। भनेपछि 1 र 4, 0 र 5, त्यसै अघि गरेको जस्तै अनि सम गरिदिनु यसलाई। ल बोल। हेलो हजुर, 6C4 कसरी भयो? केटा कतिजना छ भन त? केटा कतिजना छ? 6 जना छ यहाँ। 6 जनाबाट कतिजना छान्नु पर्ने हामीले? 4 जना हो नि त। त्यही भएर 6बाट छान 4, त्यही भएर 6C4 भएको है त। अनि केटी 4 जना छ, अनि त्यही भएर 4C1 भयो, 4बाट 1 छान्नु छ। ल अब यो कम्बिनेसनको लास्ट क्वेसन, त्यसपछि म्याट्रिक्सको छ, अनि त्यसको हामी फटाफट गर्छौँ। सजिलो क्वेसन छ म्याट्रिक्स हो, मल्टिप्लाई, एडिसन, सब्ट्र्याक्सन वाला। कम्बिनेसनमा Mister Dilip has 5 friend रे। मिस्टर दिलीपको 5वटा साथी छन्। In how many way can he invite one or more of them to a lunch भनेको छ। र यहाँ अर भन्दैछ है त। मिस्टर दिलीपको 5वटा साथी छ, कि त उसले एकजना बोलाउँछ अर एकजना भन्दा बढी, त कति? कि त एकजना बोलायो, कि त दुईजना बोलाउँछ, कि त तिनजना बोलाउँछ, कि त चारजना बोलाउँछ, कि त पाँचैजना बोलाउँछ। अब छान्नु त पर्यो नि, छान्नु पर्यो मतलब मानौ 5जना साथीको नाम ABCDE हो। अब उसले एकजना बोलायो भने उसँग 5वटा अप्सन छ। दुईजना बोलायो भने एबीलाई बोलाउन सक्छ, एसीलाई बोलाउन सक्छ, अथवा बिसीलाई बोलाउन सक्छ, अथवा बिडीलाई बोलाउन सक्छ, जसरी पनि बोलाउन सक्छ। त त्यो पत्ता लगाउनको लागि हामीले के गरौँ भने उसले एक अथवा एकभन्दा बढी बोलाउँछ भने आइदर एकजना, दुईजना, तिनजना, चारजना अथवा पाँचजना बोलाउन सक्छ। त एकजना यदि बोलायो भने त्यसको छान्ने तरिका कति हुन्छ? 5बाट छान 1, 5C1 plus plus किन गर्ने? कि त एकजना बोलाउँछ अर एकजना बोलाउँछ अर दुईजना बोलाउँछ, मतलब 5C2, or तिनजना बोलाउँछ भने 5C3, or चारजना बोलाउँछ 5C4, or पाँचजना बोलाउँछ 5C5। So यसरी एड गर्ने अनि त्यसको क्यालकुलेटरमा भ्यालु निकाल्ने अथवा फर्मुलामा हालेर निकाल्ने, त्यसको एन्सर त्यसरी निस्किहाल्छ। सो छान्ने केस बुझ्ने हो। बोल है त केही छ भने। केही छ भने बोल, अनम्युट गरेको छु मैले। ओके, अब म्याट्रिक्स हेरौँ। त्यसो भए म्याट्रिक्स एकदम इजी छ होइन, लगभग यो सबैलाई आउनु पनि पर्ने हो, तर पनि म क्विक फर्ममा जान्छु यहाँनिर चाहिँ है त। त्यस्तो कन्फ्युज, अनम्युट छैन रे। ओके ल ल बोल। अब कतिवटा साथी छ? अब म क्वेसन सोध्छु, तिमीहरू एन्सर भन। साथी कतिवटा छ भन त?
पाँचजनाबाट एउटा बोलाउने कि कतिवटा बोलाउने? नबुझ्ने मात्रै बोल है। एउटा बोलाऊ कि त दुईटा बोलाऊ कि त तिनवटा बोलाऊ कि त चारवटा बोलाऊ कि त पाँचवटा बोलाऊ। एउटा बोलायो भने 5C1 हुन्छ कि हुँदैन? अप्सन। दुईटा बोलायो भने 5C2 हुन्छ, तिनवटा बोलायो भने 5C3 हुन्छ, चारवटा बोलायो भने 5C4 हुन्छ, पाँचवटा बोलायो भने 5C5 हुन्छ। अनि त्यसैलाई जोडिदिने हो, किनकि उसले एउटा पनि बोलाउने अनि दुईटा नि बोलाउनु त हुँदैन नि त। कि त एउटा बोलाउँछ कि त दुईटा बोलाउँछ कि त तिनवटा बोलाउँछ। उसले खाने पनि अनि नखाने पनि हुन्छ त। एकैचोटि मान्छे हिँड्ने पनि अनि बस्ने पनि हुन्छ त। आरमा चाहिँ अप्सन पाँचवटै बनाउनु पर्छ, किनकि उसले वान अर मोर भने नि त, एक अथवा एकभन्दा बढी भनेपछि पाँचसम्मै जान्छ। भन। ल्याङ्ग्वेज लेख्न सिक न त, यहाँ सोलुसनमा छ। ल्याङ्ग्वेज लेख्न खासै गाह्रो छैन। तिमीले बुझेको कुरो ल्याङ्ग्वेजमा लेख्ने हो नि त। अब आउँदै आएन ल्याङ्ग्वेज लेख्न भने सुर्र पनि गरिदिनु, अलिअलि मार्क्स चाहिँ काट्छ फेरि ल्याङ्ग्वेज लेखेन भने। टिचर हेरेर हुन्छ ल्याङ्ग्वेज, त्यो टिचर हेरेर हुन्छ त, मैले भन्नै सकेन नि। ल्याङ्ग्वेज लेख्नु जति भए पनि त्यो त कलेजको टिचरलाई थाहा हुन्छ। मैले भन्दैछु नि, मार्क्स काट्नु छैन केही पनि भने थोरै जति जानेको छ त्यति ल्याङ्ग्वेज लेख्नु है त। धेरै ल्याङ्ग्वेज छैन नि त, के लेखाएको छ उसले? पाँचजनाबाट कि त एकजना बोलाउँछ कि त दुईजना बोलाउँछ कि त तिनजना बोलाउँछ, यही त लेखाएको छ। त्यो तिमीहरूलाई थाहा भएको कुरो हो। अनि त्यति लेख्नलाई किन टाउको दुखाइ? नेसेसरी छ, नेसेसरी छ। ओके, अब म्याट्रिक्समा एडिसन, मल्टिप्लिकेसन र सबट्र्याक्सन, यो 2 मार्क्सवाला के अरे 3 मार्क्सवाला क्वेसन मात्र हेर्ने हो। उता ऊ 5 मार्क्सवाला आउने क्वेसन पछि हेर्ने हो, क्रामर्स रुल अथवा त्यो डेटर्मिनेन्टवाला। त यो एकदम इजी क्वेसन्सहरू छ यसमा। यसलाई सर रिभ्यू गरौँ, 9:20 सम्म बस्ने है तिमीहरू। सो यसमा फर्स्ट क्वेसन छ कन्स्ट्रक्ट 2 बाई 2 म्याट्रिक्स, जसमा फर्मुला दिएको छ एआइजे। आई भनेको रोको नम्बर हो, जे भनेको कोलुमको नम्बर हो। त रो भने यस्तो खालकोलाई भन्छ, कोलुम भने यसलाई भन्छ। 2 बाई 2 म्याट्रिक्स पत्ता लगाउनु छ जसमा एआइजे बराबर 3i minus 2j छ। त मानौँ हाम्रो 2 बाई 2 म्याट्रिक्स भनेको A11 A12 हो। A11 को मिनिङ के हो त? फर्स्ट रो फर्स्ट कोलुम हो। A12 को मिनिङ हो first row second column. A22 को मिनिङ हो, A22 को मिनिङ हो हाम्रो यसको second row first column. A2 sorry 21 हो है यो, 21 सेकेन्ड रो फर्स्ट कोलुम। अनि A22 को मिनिङ हो सेकेन्ड रो सेकेन्ड कोलुम। त यो हाम्रो 2 बाई 2 म्याट्रिक्स हो। अब आई र जे को ठाउँमा यो 1 1 अथवा 1 2 अथवा 2 1 अथवा 2 2 यो भ्यालु पुट गरेर हामीले भ्यालु पत्ता लगाउने। जस्तै A11 निकाले, आई को भ्यालु 1 छ, 3 इन्टु 1 माइनस जे को भ्यालु पनि 1 छ, 3 2 इन्टु 1 गरेर घटाउँदा 3 माइनस 2 गर्दा 1 आयो। त्यसै गरी 1 2 मा आई को भ्यालु 1, जे को भ्यालु 2 छ, सो 3 1 जा 3 अनि माइनस 2 2 जा 4, 3 माइनस 4 गर्दा माइनस 1। यसरी चारवटै भ्यालु पत्ता लगाउने अनि यहाँ पुट गरिदिने, हाम्रो 2 बाई 2 जुन म्याट्रिक्स छ पत्ता लाग्छ। 2 नम्बर क्वेसन, यदि a is equal to यति भए so that a square minus 2a minus 5i equal to 0, जहाँ I र 0 भनेको चाहिँ I भने आइडेन्टिटी म्याट्रिक्स हो जसलाई 1 0 0 1 भनेर लेख्छौँ, अनि यो 0 भनेको चाहिँ नल म्याट्रिक्स हो जसको सबै 3 यक्स चाहिँ कहाँबाट, 3 इन्टु हो बाबु, यक्स होइन त्यो इन्टु हो, 3 इन्टु 1 हो, 3 इन्टु 1 3 इन्टु 2 त्यसरी लेखेको थियो, यक्स होइन। त्यहाँ 3 आई लेखाएको छ नि माथि फर्मुलामा, त्यो भनेको 3 इन्टु I हो, माइनस 2 जे भनेको कहाँबाट आयो अरे, 3 आईमा 3 र आई को बिचमा के हुन्छ? अचम्म अचम्मका क्वेसन नसोध न हौ। ल यसमा अब ए को भ्यालु थाहा छ हामीलाई, दिएको छ क्वेसनमा। आई भनेको याद हुनुपर्छ हामीलाई, 2 बाई 2 मा 1 0 0 1 हुन्छ र नल म्याट्रिक्स 0 भनेको त सबै 0 हो।
अचम्म अचम्म छ हो। ल बोल, वानको के बुझेनौ सुनौँ त म पनि। भन त ल, भन त ल। अब यसमा पनि तिमीहरूले नबुझ्न लागेपछि भन न, भन के बुझेन फटाफट। डिटेलमै भने हो त मैले, कहाँ फटाफट भने। यसको लागि योभन्दा डिटेल के छ र? यो म्याट्रिक्स यो कसरी लेख्ने, म्याट्रिक्स कसरी लेख्ने भनेको यो आइजेको फर्ममा यो 2 बाई 2 म्याट्रिक्स लेखेको छ। यो फर्स्ट रो फर्स्ट कोलुम भएपछि 1 र 1 हुन्छ, फर्स्ट रो सेकेन्ड कोलुम भएपछि तिम्रो 1 2 हुन्छ, अनि सेकेन्ड रो फर्स्ट कोलुम भएपछि 2 1 हुन्छ, सेकेन्ड रो सेकेन्ड कोलुम भएपछि 2 2 हुन्छ। यो फर्मुलामा भ्यालु पुट गरेको छ 1 1 1 2 2 1 2 2 गरेर यो 3i minus 2j मा, अनि यसको एन्सर यहाँनिर निस्क्यो। अब यो एन्सरलाई लगेर यही फर्मेटमा पुट गरिदिँदाखेरि यति आयो। अब भन। 3 इन्टु 3मा 1 1 1 बिचमा, अनि त्यसपछि 0 0 0 0 0 यस्तो, बुझ्यौ? यो डायगोनलमा 1 अनि सबै 0 0, डायगोनलमा 1 अनि बाँकी सबै 0 क्या, 1 0 0 0 1 0 0 0 1। ल अब यो 2 बाई 2 मा चाहिँ यस्तो भइहाल्यो हैन। अब ए स्क्वायर भने के हो तिम्रो? ए स्क्वायर भने ए इन्टु ए हो, यति जान। ए इन्टु ए कसरी गर्ने त त्यो जान्नु पर्यो। यहाँ यो 1 2 ले यसरी 1 3 लाई मल्टिप्लाई गर्ने, 1 2 ले 1 3 लाई मल्टिप्लाई गर्ने, 1 1 आउँछ नि यो मल्टिप्लाई, सबलाई आउँछ भन त, कसलाई आउँदैन भन। ल ठिक छ, मल्टिप्लाई गर्ने, जोड घटाउ गर, 0 आयो यसरी, 0 आएपछि यो 0 भइहाल्यो, नल म्याट्रिक्स प्रुफ भयो। अनि यहाँ पनि अब यो 3 मा पनि मल्टिप्लाई वालै केस छ, हेर, मल्टिप्लाई गरेर भ्यालु पत्ता लगाउनु मात्रै भनेको छ। कसैलाई बुझाइदिनु पर्छ भने भन है त यो 3 नम्बरको। अनि चाहिँ त कसैलाई नआउने छ भने पनि भन यसको। ल सुन, यसरी मल्टिप्लाई गर्ने, 5लाई 5 राख्ने होइन, यो जुन 2 1 छ नि, 2 1 ले 0 1 लाई मल्टिप्लाई गर्ने, 2 ले 0 लाई अनि 1 ले 1 लाई, फर्स्टले फर्स्टलाई, सेकेन्डले तलकोलाई। सो 2 0 जा 0 भयो, अनि 1 1 जा 1, बिचमा चाहिँ प्लसको साइन। त्यसै गरी 2 2 जा यतापट्टि 2 2 जा 4, अनि 1 इन्टु माइनस 1 गर्दा त माइनस 1 भयो, सो प्लस माइनस के हुनुभयो त माइनसै हुनुभयो। त्यसै गरी 2 3 जा 6, यसलाई 2 3 जा 6 अनि 6 अनि प्लस 1 0 जा 0 भयो। त्यसै गरी अब माथिको लाइन सक्यो, अनि अब तलको लाइन, अब तलको लाइनले यसले गर्ने यसलाई, यसलाई र यसलाई, त माइनस 3 ले 0 लाई गर्दा 0, 0 ले 1 लाई गर्दा 0, 0 प्लस 0, माइनस 3 ले 2 लाई मल्टिप्लाई गर्दा माइनस 6, अनि 0 ले माइनस 1 लाई गर्दा 0। त्यसै गरी माइनस 3 ले 3 लाई गर्दा माइनस 9, अनि 0 ले 0 लाई गर्दा 0। अब यसलाई जोड घटाउ गर, जोड घटाउ गरेपछि आइहाल्यो। अनि यो 5 जुन छ बाहिरपट्टि, बाहिरको 5 ले सबैलाई मल्टिप्लाई गर, 1 लाई नि, 3 लाई नि, 6 लाई नि, सबैलाई। यो बुझ्छौ मल्टिप्लाई गर्ने? यसमा हिन्ट मात्रै दिन्छु है त म, बाँकी तिमीहरू पिडिएफ हेरेर प्र्याक्टिस गर्नु। यो एबिसी भनेको छ नि, त्यो ब्राकेटमा भएको यो बिसी मल्टिप्लाई गर, पहिला सुरुमा बिसी को भ्यालु निस्किन्छ, अनि ए ले बिसी को एन्सर मल्टिप्लाई गर, यसको एन्सर आयो। त्यसै गरी एबीलाई ब्राकेटमा हाले त पहिला एबी पत्ता लगाऊ, अनि एबी को एन्सरले सीलाई मल्टिप्लाई गर, अनि यसको पनि एन्सर आउँछ। दुइटै मिल्यो भने प्रुफ भयो है त, दुइटै मिल्नु पर्यो प्रुफ हुनलाई। मिले छैन रे, फटा बोल्छ। ल अब यता पनि यो ए र बी देखा होइन, एबी र एबी र बिए पत्ता लगाउनुहोस् अनि कमेन्ट गर्नुहोस् भनेको छ। कमेन्ट गर्न त तिमीहरू च्याम्पियन छौ होइन, फेसबुकमा गएर यस्तै गरिदिनु त। अनि कमेन्ट गर्नु भनेको ठाउँमा पहिला प्रोफाइल पिक्चर अपलोड गर्नु अनि गरौँला भनेर लेखिदिनु है त। यहाँ कमेन्ट के गर्नु छ भने हेर है, एबी र बिए निकाल्यो होइन, एबी र बिए निकालिसकेपछि दुइटैको एन्सर सेम आएन नि त, भनेपछि डज not equal to भनेर लेख्ने, यही हो कमेन्ट भनेको यसको है। जे पाइ त्यही चाहिँ नलेख्नु, मजाक गरेको, मजाकलाई मजाकको रूपमा लिनु, सिरियस नलिनु। यो 6 को तिमीहरू आफै हेर्नु, सजिलो छ। अब 7 को के छ, 7 को हेर, 7 को हल्का हेर, इजी नै छ तर नि हल्का हेर। ए प्लस बी देख, ए माइनस बी देख, ए र बी पत्ता लगाउनु छ। मैले यहाँ लेख्न बिर्सेछु, फाइन्ड ए एन्ड बी भनेर सोधे है यहाँ क्वेसनमा, फाइन्ड ए एन्ड बी। त ए पत्ता लगाउनलाई दुइटैलाई जोड्यो, ए अगाडि लेखा छ, दुइटैलाई जोडिदिने, जोडिदिएपछि माइनस बी र प्लस बी काटियो, टु ए भयो, यताकोपट्टि म्याट्रिक्स जोडिन्छ अनि टूले गएर सबलाई यतापट्टि डिभाइड गरिदिने, अनि त्यो डिभाइड गरेपछि तिम्रो आइहाल्यो ए को भ्यालु। अनि माइनस गऱ्यो भने बी को निस्किन्छ, अथवा यो जुन ए को भ्यालु निस्क्यो नि यसलाई लगेर इक्वेसन 1 मा पुट गरेर यस्तो हुन्छ यो, अनि अर्को साइडमा लग्दा माइनस गरिदिने, अनि यसरी घटाएर पनि निस्किन्छ। गफ हानेर बस्छ यार अनम्युट गरेपछि यिनीहरू, अलिकति सेन्स पनि छैन। ल 8 नम्बरमा के भनिरह, नल म्याट्रिक्स हो भनेर प्रुभ गर्नु भने त मल्टिप्लाई गर, नल म्याट्रिक्स हुनको लागि 0 0 0 आउनुभयो। अनि 9 नम्बरमा त्यो 1 नम्बरको जस्तै क्वेसन हो। अहिले 9 नम्बरमा 1 नम्बरमा चाहिँ 2 बाई 2 थियो, यहाँ चाहिँ कुन आयो त 3 बाई 3। त 3 बाई 3 मा के के हुन्छ, A11, A12, A13, A21, A22, A23, A31, A32, A33। यो कसरी भयो? त्यो फर्स्ट रो फर्स्ट कोलम, त्यसरी याद गर। 11 12 13 झ्यालबाट नहेर, अनि 21 22 23 कता गइस, अनि 31 32 33, त्यसपछि के हो तिम्रो आफै मिलाउ ल। यसरी यसको भ्यालु पुट गर, यसको भ्यालु पुट गर अनि निस्किन्छ।